नमो नमो दुर्गे सुखकरणी, नमो नमो अम्बे दुःखहरणी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यसै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट बिहान 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजनको ल्यान्डलाइन नम्बर यस स्क्रिनमा राखिएको छ। यस्तै अन्य समयमा पनि कुनै व्यक्तिको चिना कुण्डली विश्लेषण गराउन, चिना कुण्डली बनाउन, विभिन्न माङ्गलिक कार्य, ग्रह शान्ति स्वस्ति विधि पद्धति र दिन दशा ग्रह समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बरमा व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै हामीले तपाईहरूलाई जीवन पद्धतिमा जन्म भइसकेपछि मानिसका माङ्गलिक कार्यहरू, अमाङ्गलिक कार्यहरू, ग्रहहरू, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू, यी महिना तिथि मिति ग्रह दशा नक्षत्र, यिनी सूर्यग्रहण चन्द्रग्रहण, चिनामा भएका विभिन्न योगहरू र तिनै योगहरूको विधि पद्धति, शान्ति स्वस्ति, कर्म उद्देश्य फल, मानिस धनी गरिब, स्वदेश विदेश, सरकारी जागिर, यो जीवन कसरी चलिरहेको छ त्यसैको बारेमा हामीले जानकारी गराइरहेका छौँ। यस्तै हामीले पञ्चरत्न भन्ने गरिन्छ। पञ्चरत्नमा के के पर्छन् त भन्ने कुरा पनि हुन्छ। पञ्चरत्न भनेको सुन हुन्छ त्यसमा र हिरा पनि हुन्छ, जसलाई पञ्चरत्न भनिन्छ। पञ्चधातु भनेको फरक पर्छ। पञ्चरत्न भनेका पाँचवटा रत्न हुन्छ, जस्तो सुनलाई पनि एउटा धातुमा गनिन्छ रत्नमा, र हिरालाई पनि गनिन्छ, भनेपछि निरलाई पनि गनिन्छ, र मणिलाई पनि गनिन्छ, र मोतीलाई पनि गरिन्छ। यी पाँचवटा चिजलाई पञ्चरत्न भनिन्छ। पञ्चधातु भनेको त एउटा फलाम हुन्छ, एउटा सुन हुन्छ, एउटा तामा हुन्छ, एउटा पितल हुन्छ। यी पाँचवटा पञ्चरत्न पञ्चधातु भनिन्छ भने पञ्चरत्न र पञ्चधातु फरक हुन्छ। यसरी सुन, हिरा, मणि, निर र मोती यी पञ्चधातुमा पर्छ। यसरी हामीले विधि पद्धतिमा के हुन्छ भन्दाखेरिमा पञ्चधातु पनि दान गर्नुहोस् भन्छ। दान त गर्ने, के को लागि गर्ने, किन गर्ने, पञ्चधातु दान गर्नाले के हुन्छ भन्ने कुरा हुन्छ। अब सकिन्छ सुन दान गर्ने हो, हिरा, मोती, मणि, निर भनेको छ। अब सुन सकिहालिन्छ, सानो टुकुनो दान गर्ने हो, नभए सुन आफूले लगाइएका सुनका औँठीहरू केही फलामा घोटेर दान गर्न पनि सकिन्छ। र हिरा पनि हुन्छ, नहुने होइन, निर पनि हुन्छ, मणि पनि हुन्छ। मणि भनेको रातो हुन्छ र मोती भनेको सेतो हुन्छ। हामीले यो बजारमा मोती भनेको धेरै महँगो पर्छ। मोती भनेको महँगा चिज वस्तुहरू, यो हामीले बजारमा पाउने अब चाहिँ साना औँठी बनाएर लाउने, लुगाहरूमा लाउने, ती भनेको त डुप्लिकेट प्लास्टिकको मोतीहरू। प्योर ओरिजिनल राम्रो मोती भनेको धेरै महँगो पर्छ। यसरी के छ भन्दा पञ्चरत्न भनिएको छ। पञ्चधातु भनेको धातुमा गरिन्छ सुन, फलाम, काँस, तामा, पित्तल, यो पञ्चधातुमा पर्छन् भने पञ्चरत्न भनेको यो। हामीले कतिले पूजापाठ गर्दाखेरि सप्त मृत्तिका भन्ने भनिन्छ। सप्त मृत्तिका भनेको के हो? अब कसैले भन्नुहुन्छ जनै सुपारी भन्नुहुन्छ, त्यो होइन। सप्त मृत्तिका भन्नाले यो यस्तो चिज हुन्छ कि घोडा बस्ने ठाउँ, घोडा बाँध्ने ठाउँको माटो हुन्छ एउटा, हात्ती राख्ने ठाउँ, हात्ती बस्ने हात्तीसारको माटो हुन्छ दुईटा, र वाल्मीकिलाई केबाट मृत्यु भएको थियो? वाल्मीकिको धमिराले खाएर त्यसैमा गोलो लाएर मृत्यु भएको थियो। त्यसो भएर धमिराको गोलाको माटो, यसरी घोडा बाँध्ने ठाउँको माटो, हात्ती राख्ने ठाउँको हात्तीसारको माटो र धमिराको माटो, धेरै बाटो सङ्गम भएको माटो। जस्तो एक ठाउँ मेन चोक छ, त्यो चोकबाट तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण जताकतै बाटो जान्छ, धेरै बाटाहरू छन् भने त्यहाँ के हुन्छ भन्दा धेरै बाटाको सम्मको चोकको माटो, पानीको दहबाट को माटो भनेको पानीको गहिराई छ भने त्यसको माटो, गाईको बथान गोठमा बस्नेको माटो, सडकको बीचबाट समेत यसरी सात ठाउँबाट माटो ल्याइएर मिसाइएको माटोलाई मात्र सप्तमृत्तिका माटो भनिन्छ। सप्तमृत्तिका भनेको त्यही नै हो। तपाईँ गाई बस्ने बथानको पनि माटो चाहियो, घोडा बाँध्ने ठाउँको, हात्ती बाँध्ने ठाउँको, धमिराको, अनि चारैतिर फैलिएको बाटो, अरे समुद्र दहको, नदी गहिराईको र सडकको बीचको माटो, यसरी सात ठाउँको माटोलाई मात्र सप्तमृत्तिका भनिन्छ। त्यो माटो पूजा गर्ने ठाउँ अनिवार्य चाहिन्छ भनेको छ। यो मजाले आनन्दितसँग तपाईँहरू सक्नुहुन्छ पूजामा राख्नको लागि। अब कुनै चोक परेको छ भने त्यहाँ चोकको थोरै एक चिम्टी माटो ल्याए भइगयो। काहीँ हात्ती सारतिर घुम्न जानुभएको छ, हात्ती बाँध्ने ठाउँको, बस्ने ठाउँको, हात्तीले कुचेको खुरको माटो ल्याए भइहाल्छ, अनि घोडाले कुचेको खुरको माटो ल्याए भइहाल्छ, अनि धमिराले काहीँ गोलो लगाएको छ भने धमिराले गोलो लगाएको थोरै माटो निकाले भइहाल्छ, र नदी किनारमा को माटो, समुद्र तलाउको माटो ल्याए भइहाल्छ, अनि सडकको छेउको माटो र धेरै दिशा धेरै चोकमा भएको माटो। यसरी यी सप्त मृत्तिकामा पूजा गर्दाखेरि पनि राखो भने मानिसलाई शुभ फल दिन्छ भनेको छ। यो कति दर्शकहरूले सोध्नु, यो गुरु सप्तमृत्तिका भनेको के हो भन्नुहुन्छ। यस्तै पञ्चपल्लव पनि हुन्छ। तपाईँको पूजा गर्दाखेरि तपाईँले पञ्चपल्लव राख्नै पर्छ। पाँचवटा कलश तपाईँले पितृ कार्य गर्दा पनि कुस्का बनाउनै पर्छ। नभएपछि के हुन्छ, पञ्चपल्लव भनेको छ। पञ्चपल्लव भनेको पिपलको पात अनिवार्य चाहिन्छ। यस्तै पिपलको पात छैन भने आँपको पात प्रयोग गर्न सक्नुहुन्छ। यदि आँपको पात छैन भने बरको पात प्रयोग गर्न सक्नुहुन्छ। र यसरी आँपको पात पनि छैन भने डुम्रीको पात, र यदि तपाईँले त्यो छैन भने बाँस र नियालो पनि त्यत्तिकै बनेको छैन। तपाईँले पूजापाठ गर्दाखेरि नियालो बाँस किन राख्नुहुन्छ? शास्त्रले के भन्छ, पञ्चपल्लवमा यी पाँचवटा पर्छन्। के भन्छ भन्दा भनेपछि पाखरीको पात पनि काम लाग्छ भनेको छ। यदि गाउँघरमा तपाईँ पिपलको पात पाउनुहुन्न, आँपको पात पनि पाउनुहुन्न, बरको पनि पात पाउनुहुन्न भने तपाईँले काप्राको पात र बाँसको पात पनि राख्न सक्नुहुन्छ भनेको छ। यसरी पाँच प्रकारका पञ्चपल्लव भनिन्छ। ती मिसाइएर बनाइएको पातलाई पञ्चपल्लव भनिन्छ, जोमा एउटा पिपलको पात हुन्छ भने अर्को बाँसको पात हुन्छ, बरको पात हुन्छ र पिपल अथवा डुम्रीको र के को पात हुन्छ त भन्दाखेरिमा यो बरको पात पनि हुन्छ। यसरी यी पाँचवटा पात मिसाइएकोलाई मात्रै पञ्चपल्लव भनिन्छ। त्यसमा मिसाइएर बनाइएको हुन्छ। त्यो पूजापाठमा अनिवार्य राख्नै पर्छ। पूजाको सामग्रीमा राखिएको हुन्छ, त्यसलाई पञ्चपल्लव भनिन्छ। सर्व औषधि पनि हुन्छ। सर्व औषधिमा भनेको कटुस हुन्छ।
कटुसलाई सर्व औषधि मानिन्छ भने जटामासी भन्ने हुन्छ, जटामासी पनि हुन्छ, तपाईँको जटामासी पनि हुन्छ एउटा, र हरिद्रा भन्ने हुन्छ र गाउँघरमा पाइन्छ हर्रो, बर्रो, श्रीखण्ड, रक्तचन्दन, कपुरहरू, यिनी के हुन्छ सर्व औषधि मानिन्छ। त्यो पनि पूजामा अनिवार्य राख्नै पर्छ, कपुर पनि पूजा गर्नै पर्छ, होम गर्नै पर्छ, अनि जटामसी पनि हुनैपर्छ, जटामसी। र बेसार पनि राखिन्छ भनिएको छ, बेसार पनि अनिवार्य हुनुपर्छ, बेसारलाई औषधि मानिन्छ। यदि पूजा सामग्रीमा बेसार अनिवार्य हुनुपर्छ, जटामसी हुनुपर्छ, हर्रो भन्ने हुन्छ गाउँघरमा, हर्रो नभए कटुस, रक्तचन्दन, जेठी धुप र यो के राखिएको छ भन्दा चाहिँ जटामसी त अनिवार्य हुनुपर्छ पूजामा भनेको छ। त्यसो भएको कारणले के हुन्छ भने पूजा सामग्रीमा यो तपाईँको बजारमा पाउनुहुन्छ। यो बजारमा पञ्चपल्लव पनि पाउनुहुन्छ, सप्तमृतिका पनि हुन्छ, सर्व औषधि पनि हुन्छ, एउटा पोको बनाएको हुन्छ, त्यसभित्र सबै चिजहरू मिसाइएको हुन्छ, तर के हुन्छ भन्दा थोरै थोरै हुन्छ, धेरै हुँदैन। त्यसो भएर पञ्चपल्लव पनि तपाईँहरूले त्यो रुद्रीका सामग्रीहरूमा, नवग्रहका सामग्रीहरूमा त्यहाँ राखिएको हुन्छ एउटा पातमा बेरेर। त्यसो भएर के छ त भन्दाखेरिमा तपाईँहरूले पूजापाठ गर्दा चाहिने सामग्रीहरू यही पृथ्वीमा बनेको छ, वन जङ्गलमै छ जडीबुटीबाट, त्यसलाई नै सर्व औषधि पनि भन्छ, पञ्चपल्लव पनि भन्छ। त्यसो भएर तपाईँले यी पूजा गर्दाखेरि यी 7 ठाउँको माटो सप्तमृतिका भनिएको छ, त्यो राख्न सक्नुहुन्छ भनेको छ। त्यो पूजा गर्ने मान्छेले राख्दा राम्रो हुन्छ भनेको छ। यी पञ्चरत्न पनि हुन्छन्, पञ्चरत्नको पनि पूजा गरिन्छ र पञ्चरत्नको पनि पूजा गर्दाखेरि राम्रो हुन्छ भनेको छ आफूले पूजा गर्ने ठाउँमा। यस्तै सप्त ऋषिहरू पनि त्यस्तै हुन्। यी सप्त ऋषिहरूलाई कसले कसरी पूजा गर्ने त? सप्त ऋषि पनि हुन्छन्, कश्यप भन्नेका ऋषि पनि हुन् र अत्रि पनि ऋषि हुन्, भरद्वाज पनि ऋषि हुन् र विश्वामित्र पनि हुन्। यस्तै गौतम पनि छन् र जन्मदग्नि पनि हुन्। भनेपछि वशिष्ठ अनि वशिष्ठी पत्नी पनि यी पनि के हुन्छन् भन्दाखेरि सप्त ऋषिमा गनिन्छ। अब यी हामीले बनाउने मनाउने जन्मोत्सवमा अष्टचिरञ्जीवीहरू पनि देवताहरू पनि छन्। जस्तो अष्टचिरञ्जीवी सप्त ऋषि भनेका त फरक हो। जसरी भन्दाखेरिमा सप्तऋषि र अष्टचिरञ्जीवी फरक छन्। वेदव्यास पनि भन्नुहुन्छ, परशुराम हुनुहुन्छ र कृपाचार्य हुनुहुन्छ र अश्वत्थामा पनि हुनुहुन्छ, बलिराजा पनि हुनुहुन्छ, प्रहलाद, विभीषण, मार्कण्डे ऋषि हुनुहुन्छ। यसरी कसैले के हुन्छन् भने हनुमानलाई पनि मानिएको छ। त्यसरी यी के हुन्छन् भन्दा यिनलाई के भनिन्छ, अष्टचिरञ्जीवीमा मानिन्छ। यसरी हामीले घरमा पूजा गर्दा पनि विभिन्न देवताका मूर्तिहरूलाई पूजा गर्ने हो, रत्नहरूलाई पूजा गर्ने हो, फोटाहरूलाई पूजा गर्ने हो। र घरमा पूजा गर्दा कसरी गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा पनि हुन्छ। कसैको नियम सङ्गत हुन्छ। अब हामीले त के छ, जाने जाने पनि गरिन्छ, नजाने नजाने पनि गरिन्छ। भगवान भक्ति हो। कसैले जानेर गरे झनै राम्रो, नजानेर गरे पनि राम्रै हुन्छ, नराम्रो त पक्कै पनि हुँदैन भनेको छ। यस्तैमा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले घरमा पूजा गर्दाखेरि कुनै पनि देवताको मूर्ति घरमा राखी पूजा गर्दा धेरै अग्लो बनाउनु हुँदैन। घरमा मूर्ति देवताहरूको धेरै अग्लो बनाउनु हुँदैन त्यो ठाउँ अनुसार। र यसरी सकभर मूर्तिहरू देवताहरूको सानै बनाएर राख्दा घरमा राम्रो। यसरी शङ्खमा चढाइएको जलले कसलाई पूजा गर्ने त नगर्ने भन्ने कुरा पनि हुन्छ। शङ्खको जलले सबै देवताहरूलाई शङ्खको जलले अर्घ उत्तम हुन्छ अर्घ दिन त, तर शिवजी र सूर्यनारायणलाई शङ्खको जल चढाउनु हुँदैन भनेको छ। जस्तो शङ्खमा कसैले जल राखेर भगवानतिर चढाएर शङ्ख बजाउनुहुन्छ, त्यो गर्दाखेरि के छ भन्दाखेरि शिवजी र सूर्यनारायणलाई शङ्खको जल चढाउनु हुँदैन, शङ्खले अर्घ दिनु पनि हुँदैन भनेको छ। अब शङ्खको जल शिवजीलाई र सूर्यनारायणलाई हुँदैन भन्छ। र तामाको अर्घमा फुल, चन्दन, तिल, अक्षता, दुबो, कुश, शुद्ध जल, घिउ, मह, सक्खर भेली हालेर मात्र सूर्यलाई अर्घ दिनु तामाको भाँडामा, पूर्व दिशातिर फर्केर आफ्नो शिरभन्दा एक बित्ता माथिबाट भनिन्छ तामाको भाँडामा। तपाईहरुले तामालाई किन विश्वमा सबैभन्दा पुरानो अन्न भनेको भटमास हो, पुरानो धातु भनेको तामा हो। तपाई कुनै चिज वस्तुमा पनि तामा बिना कुनै पनि तारहरू यी विद्युतहरू सर्कुलेसन हुँदैन। तपाईको मोबाइलमा, कम्प्युटरमा, ल्यापटपमा यिनी विभिन्न बिजुलीका तार वेयरहरूमा यो सबमा के हुन्छ भन्दा तामाको तार प्रयोग भएको हुन्छ। तामाको तारबाट मात्र यी विद्युत सर्किटहरू के हुन्छन् भन्दा चल्छ। त्यसो भएर तामा त्यति शक्तिशाली हो बनिएको छ। त्यसरी घरमा कुन देवताका कतिवटा सम्म मूर्ति पूजा गर्न उत्तम मानिन्छ भनेको छ। घरमा दुईवटा शिवलिङ्ग पूजा गर्नु हुँदैन, दुईवटा शिवलिङ्गहरू राख्नु हुँदैन, किनकि नराम्रो अशुभ मानिन्छ। जति भए पनि हुन्छ, तर दुईवटा शालिग्राम अथवा दुईवटा गोमती चक्र अनि दुईवटा सूर्यका मूर्ति त्यस्तै पनि त्यति दुई दुईवटा राख्नु उपयुक्त मानिँदैन भनेको छ। मेरो घरमा शिवलिङ्गभित्र पनि राखेको छु, बाहिर पनि राखेको छु भन्नु त्यति राम्रो होइन। घरमा दुईवटा शिवलिङ्ग पूजा गर्नु हुँदैन, एउटै राखेपछि एउटा घरमा काम लाग्छ, दुईवटा नराख्नुहोस् भन्छ। त्यस्तै दुईवटा शालाग्राम पनि नराख्नुहोस्, कि एउटै राख्नुहोस् कि तिनवटा राख्नुहोस् भन्छ। त्यस्तै गोमती चक्र पनि दुईवटा नराख्नुहोस् अरे, कि एउटै राख्नुहोस् अरे कि तिनवटा राख्नुहोस् अरे। दुईवटा सूर्यका मूर्ति पनि नराख्नुहोस्, सूर्यको मूर्ति चाहिँ के भन्छ एउटै राख्नुहोस् अरे अथवा कि तिनवटा राख्नुहोस् अरे। यसरी देवीको अथवा चाहिँ गणेशको मूर्ति पनि तिनवटा राख्नु हुँदैन भनेको छ। गणेशको मूर्तिहरू तिनवटा राख्नु हुँदैन भनेको छ। देवीका पनि तिनवटा मूर्ति घरमा नराख्नुहोस् पूजा गर्दा भन्छ। अब एउटा दुईवटा राख्नुपर्छ राख्नुहोस्, अब एउटा पूजाको ठाउँमा एउटा बाहिर देखिन, तर तिनवटा नराख्नुहोस् भन्छ। यदि शङ्ख पनि दुईवटा पूजा नगर्नुहोस्, यदि तपाईँको दुईवटा शङ्खलाई पनि पूजा नगर्नुहोस् भन्छ। यदि टुटे फुटेको शङ्खहरू, यी सामग्रीहरू, फोटाहरू छन्, मूर्तिहरू पनि छन् भने तिनलाई पनि पूजा नगर्नुहोस् भन्छ, यी टुटे फुटेका। यस्तै आफ्नो घरमा टुटे फुटेका सिसाहरूमा पनि आफूले नहेर्नुहोस् भन्छ, भाग्यमा अवरोध गर्छ। फुटेका सिसाहरूमा नेगेटिभ ऊर्जाहरू पैदा हुन्छ भनिएको छ। यसरी हामीले घरमा पूजा गर्दा पनि धेरै ख्याल विचार गर्नुपर्छ। यस्तै हामीले घरमा मत्स्य, कूर्म, वराह, नरसिंह, वामन तथा परशुराम, राम, बलराम, बुद्ध, कल्की 10 अवतारका मूर्ति पनि घरभित्र पूजा गर्नु हुँदैन, त्यसो भएर बाहिरतिर पूजा गर्नुपर्छ भनिएको छ। र आगोमा डढेका मूर्तिहरू पनि घरमा राखी पूजा गर्नु हुँदैन, आगोले पोलिएका छन् भने तिनलाई पनि हटाउनुहोस् भन्छ। कुनै अब पोलिएर खोटहरू परेका छन् भने तिनलाई पनि नराख्दा राम्रै हुन्छ भनेको छ। र अब कुनै तपाईले भगवानका पूजा फोटाहरूमा यी रगतहरू पनि छिटाहरू पनि नपार्नुहोस्, सफा गर्नुहोस् भन्छ। र यस्ता शास्त्रमा हुँदाहुँदै पनि हामीले के छ भने कति आफ्नो लापरवाही पनि गर्ने गर्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार। हजुर
ल नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा छ गुरु।
हजुर जन्मतिथि बताउनुहोस्।
2016 साल
हजुर
वैशाख 1 गते।
हजुर, 1 महिना 1 गते समय भन्नुहोस्।
समय बेलुका ठ्याक्कै चाहिँ अलि आएन गुरु, त्यही 4 बजीतिर है।
जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ हो।
2016 साल 1 महिना 1 गते बेलुका 4 बजे, जन्म जिल्ला काठमाडौँ। के बारको जन्म हो तपाईँको? त मङ्गलबारको जन्म आउँछ त।
हजुर मङ्गलबारै हो।
मिथुन राशि हेर्नुहुन्छ?
राशि खोइ मिथुन।
अनि तपाईँलाई त सरकारी जागिर दिइरहेछ त, सरकारी जागिर खानुभयो कि नै?
अब खाइन सर, खाइन।
सरकारी जागिर खाने, विदेशको यात्रा हुने भन्छ त विदेश जानुभयो कि नै?
छैन, विदेश पनि गएको छैन।
अनि सन्तानबाट सुख मिल्दैन, सन्तान त धेरै टाढा गएर बस्छ, एउटा दुईटा सन्तान खेर जान्छ भन्छ, के वाहा? तपाईँका सन्तान कहाँ छन्, कति छन्,
सन्तान त अब छोराछोरी छन्, 4-5वटा छन्।
कहाँ छन्? कोही विदेश छन्?
विदेश छन्, एउटा दुईवटा छोरी विदेश छन्।
अनि विदेश घुमेर आउनु भएन?
विदेश जान पारिवारिक समस्याले, घरको समस्याले जान पाएको छैन गुरु।
तपाईँलाई जान सुनिश्चित विदेशको यात्रा छ त, छोरीले बोलाएका छन् जाने, विदेश घुमेर आउने, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान भन्छ, कहाँ छन् छोरीहरू?
अस्ट्रेलियातिर छन्।
अनि विदेश भ्रमण होला कि नै त?
खोइ अब होला जस्तो छैन।
हुन्छ कि हुँदैन यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2016 साल 1 महिना 1 गते मङ्गलबार परेको छ। आद्रा नक्षत्र दोस्रो चरण घबाट नाम उठेको छ। आद्रा नक्षत्र दोस्रो चरण घबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि तेर्सो राशि आउँछ। कुनै गुरुले अब कबाट, घबाट, छबाट, केबाट राख्नु भएको छ? नागथोप्ली ङबाट राख्नु भएको छ कि घबाट राख्नु भएको छ कि अब हाबाट राख्नु भएको छ कि कबाट राख्नु भएको छ कि अब त्यो जे राखे तापनि 4 बजे 5 बजीतिर जन्मेको हो भने मिथुन राशि आउँछ। मेरो नाम त कृष्ण हो, यहाँ ज्योतिषले त घनश्याम घबाट भनिदियो बिग्रियो भनेर नभन्नु होला। जताबाट अगाडिबाट गन्दै गए पनि, पछाडिबाट गन्दै गए पनि, माथिबाट गन्दै गए पनि, तलबाट गन्दै गए पनि मिथुन राशि आउँछ। आद्रा नक्षत्र हुन्छ। आद्रा नक्षत्रले सन्तानबाट धोका पाइन्छ, सन्तानले पनि त्यति हेर्दैनन्, टाढा टाढा हुन्छन् भनेको छ। सिंह लग्नबाट सुरु भएको छ। लग्नको मालिक भाग्यस्थानमा छ। बडा भाग्यमानी मान्छे हो तपाईँ। लग्नको मालिक भाग्यमा स्थानमा उच्चको भएर बसे 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु भन्छ। दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले कन्या राशिमा बसेको राहुले प्रचुर मात्रामा धन दिन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। काहीँ जग्गा जमिन, बिजनेस व्यापार, काहीँ लगानी गर्यो खाइदिन्छ। तेर्सो स्थानमा कुनै गरेको छैन। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले आठ विषयमा अध्ययन गर्नु, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी विषयमा पढाइ पनि छोड्न सकिन्छ, ब्याक लाग्दै पास गर्दै सकिन्छ भने। पञ्चम स्थानको शनिले सन्तानबाट पनि धोका पाइन्छ, एउटा दुईटा सन्तान खेर जानु, सन्तान टाढा गएर बस्नु, सन्तान टाढा हुन्छन् भनेको छ। छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टम स्थानमा केतु र बुध प्रेतयोग छ। प्रेतयोगले बनिसक्यो काम बिग्रिने, खाइसकेको जागिर छोड्ने, भइसक्यो घरबार बिग्रिने, समस्या बनाउने, स्वास्थ्यमा समस्या आउने, केतु र बुध प्रेतयोग। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्य उच्चको छ। सरकारी जागिर खाने, उच्च अधिकारी बन्ने, भाग्यस्थानको सूर्यले शुभ फल दिन्छ। दशौं स्थानमा शुक्र छ। दशौं स्थानको शुक्रले मेडिकल, स्वास्थ्य क्षेत्र, बिजनेसम्यान बनाउँछ भनेको छ। 11औं स्थान मङ्गल र चन्द्रमा महालक्ष्मी छ। अथाह धन सम्पत्ति कमाएको हो त तपाईँको त। 11औं स्थानको मङ्गल र चन्द्रमाले अथाह धन सम्पत्ति आएकै हो तपाईँको। 12औंमा कुनै पनि ग्रह छ। अब 2016 सालमा जन्मिनु भएको छ। काठमाडौँमा 2-3वटा घर हुने, जग्गा जमिन हुने, अमेरिका अस्ट्रेलिया जाने, छोराछोरी कोही अमेरिका अस्ट्रेलिया हुने, अथाह धन सम्पत्ति हुने कुण्डली हो। अब तपाईँले ग्रहका शान्ति गर्नुहुन्न होला। केतु र बुध प्रेतको धनिस्थानमा राहु छ, धनिस्थानको राहुको शान्ति गर्नुहुन्न होला। अनि गुरुले त भनिदियो भन्नुहुन्छ होला। अनि अब अहिले तपाईँ 2016 साल, अब 16 सालले तपाईँ अहिले कति वर्षको हुनुभयो त भन्दा 64-65 वर्षतिर लाग्नुभयो। तपाईँलाई के गरेर चलेको छ र तपाईँको अवस्था व्यवस्था परिस्थिति के छ त भन्दाखेरिमा अब तपाईँको उस्तै परे सप्तमी स्थानको मालिक पञ्चमी स्थान गरेपछि श्रीमतीको स्वास्थ्यमा छिटो समस्या पनि आउन सक्छ भनिएको छ। दुई विवाह पनि हुन सक्छन् है कि भनिएको छ। अब राम्रो गरेर चलेको बेला बिहा त एउटै होला। अब अहिले तपाईँ 64-65 वर्षमा टाइम टिप्नुहोस्, तपाईँको विदेशको यात्राको समय आइरहेको छ। अमेरिका अस्ट्रेलिया घुमेर आउनु, स्वास्थ्यमा समस्या आउनु, तपाईँलाई भयङ्कर नराम्रो गरेर चलिरहेछ। टाइम टिप्नुहोस्, 64देखि 72 वर्षमा तपाईँको घर चेन्ज हुन्छ कि विदेश गएर आउनुहुन्छ कि तपाईँको सर्जरी अपरेसन हुन्छ कि स्वास्थ्यमा समस्या आउँछ। तपाईँलाई अहिले मार्केस गरेर चलिरहेछ।
मार्केश ग्रह चल्यो भने धेरै दुःख कष्ट पीडा पनि हुन्छ, उपचार गर्नुपर्छ, धन पनि खर्च हुन्छ, विदेशको भ्रमण हुन्छ, विदेशको भ्रमण पनि रिचेक गरिदिने, भ्याउन्न मलाई फुर्सद भएन, व्यवहारले मिलाएन, म आउन सक्दिनँ भनिदिने, धेरै अवसरहरू पनि आउँछन्, ती अवसरहरूको कामना पनि गर्नुपर्छ र अलिकति मार्केसै ग्रह चल्या तपाईँको। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहमा जन्मिँदाखेरि तपाईँहरूका यिनै समस्याहरू ग्रहले नै गराउने हो कि जीवन पद्धतिमा। अब थाइ जाहिर खाने विदेश जाने कुण्डली छ, अब समस्याले जान पाइन भन्नुहुन्छ। समस्या भन्ने त जीवनमा, मानवको जीवनमा समस्या कस्ता समस्या हुन्छन् भन्ने कुरो समस्याको समाधान आफैले गर्ने। मान्छेका अरबौँ खरबौँका धन सम्पत्ति जले, घर छैन, रोडमा आउनु परेको छ, 4-5 चोटि प्रधानमन्त्री भएको मान्छे त समस्या केही माने छैन, न तपाईँलाई के को समस्या मान्नु हो। त्यसो भएर त्यो आफूले चित्त बुझाउने हो कि त्यो समस्याको समाधान आफूले गर्ने हो, त्यो समस्याको कामना आफूले गर्ने हो। म फलानु ठाउँ जान लागेको थिएँ, मलाई त यस्तो फलानु काम परेर म आउनु भएन भनेपछि इच्छा भएपछि मन भएपछि त्यो काम छोडेर पनि जानु पऱ्यो त हो। त्यसो भएर 100 काम छोडेर खानु होला, 1000 काम छोडेर आफ्नो साफसफाइ गर्नुहोला, 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नुहोला, 1 करोड काम छोडेर दान गर्नुहोला भन्छ कि। त्यो भएर यो नराम्रो गरेर चलिरहेछ, तपाईँले शान्ति स्वस्ति गर्नु अनिवार्य आवश्यक छ। अरूभन्दा पनि मृत्युञ्जयको पाठ गर्नुहोस्। 72 वर्षको समय तपाईँको नराम्रो मार्केश गरेर चलिरहेको छ। यस्तै विभिन्न समय पद्धतिमा घरहरूमा यी च्यातिएका टुटफुट भएका विभिन्न भूत प्रेतहरू, पिचासहरूका, विभिन्न राक्षसहरूका, दानवहरूका, लडाइँ झगडाहरूका फोटा घरमा राख्नु हुँदैन भनिएको छ। के हुन्छ त भन्दाखेरि त्यसले तपाईँहरूको मनस्थितिमा, तपाईँको विचार, तपाईँको घरमा नेगेटिभ ऊर्जाहरू ल्याउँछ। जस्तो तपाईँले कुनै लडाइँ झगडा गरेको बम गोला बारुद हात हतियार पड्केको फोटाहरू राख्नुभयो भने तपाईँको सन्ततिहरूको मनोभाव त्यतातिर जान्छ र कुनै डराउने तर्सिने फोटाहरू राख्नु भने तीबाट नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ। त्यसो भएको कारणले के गर्नुपर्छ भने घरमा त्यस्ता नेगेटिभ ऊर्जाहरू प्राप्त गर्ने फोटा, भूत प्रेत पिचास, लडाइँ झगडा, बम गोला बारुदका फोटाहरू राख्नु हुँदैन भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु, जय श्री राधे, नमस्कार।
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा होला, जन्मतिथि टिपाउनुहोस्।
मेरो बाबुको बारेमा गुरु,
हजुर जन्मतिथि भन्नुहोस्।
2072
हजुर
चैत्र महिनाको 23 गते
समय,
बिहानको 10:45
जन्म जिल्ला।
सिन्धुली।
ल ठिक छ, हेरौँ के अरे सिन्धुली 2072 साल 12 महिना 23 गते बिहानको 10:45 मङ्गलबारको जन्म हो तपाईँको बाबुको।
हजुर हो गुरु।
अनि कुम्भ राशि हेर्नुहुन्छ।
हजुर हो।
अब तपाईँको बाबु 72 भने 10 वर्षको भए होइन।
हजुर
तपाईँको बाबुलाई अलिकति नराम्रो गरेर चलेखा त घर गिरिए चेन्ज हुने, स्वास्थ्यमा समस्या हुने, बोर्डिङ स्कुल चेन्ज हुने भन्छ, के हो?
हजुर, अलि बिरामी भइरहेको छन् गुरु।
के छ? चिसोबाट छाती खराबी छ?
हजुर, चिसोबाट अलि गाह्रो हुन्छ गुरु।
त्यही त अब चन्द्रग्रहण छ त निमोनिया हुने, जन्डिस हुने, कमलपित्त हुने, छाती खराबी हुने, श्वास प्रश्वासको समस्या आउने भन्छ त।
हजुर गुरु हो।
अनि तपाईँको म्याडमको त अपरेसन हुनुपर्ने हो त, जन्मिँदाखेरि अपरेसन भएन?
अब भएन गुरु, नर्मल जन्मे हो।
नर्मल जाने माताको पनि केही अपरेसन हुन्छ भने भएको छैन?
छैन गुरु।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2072 साल 12 महिना 23 गते मङ्गलबार परेको छ।
हस्।
पूर्व आद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्व आद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोस्। तपाईँको बाबुको चिनाव कुण्डलीमा लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले आफूभन्दा अगाडि पछाडि दाई भाइ दिदीबहिनी पनि हुन्छन् भनेको छ। राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ, छाती खराबी हुन्छ भनेको छ। पढाइमा डिस्टर्ब गर्छ।
तेस्रो स्थान, चौथो स्थान, चौथो पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोग सामूहिक चोटपटक दुर्घटना हुन जान्छ, मान्छे कडा स्वभावको हुन्छ भनेको छ। छैटौँ स्थानमा शनि र मङ्गलले दुश्मनलाई नाश गर्छ, फौजीको जागिर दिन्छ भनेको छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्य स्थानमा चन्द्रमा छ। भाग्य स्थानको चन्द्रमाबाट भाग्यमानी हुन्छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ, छाती खराबी, चिसो, निमोनिया, जेन्टिस, कमलपित्त हुन्छ। जन्मदिने मातालाई पनि दम, श्वास प्रश्वासको समस्या आउँछ। मातालाई चाहिँ थाइराइड, प्रेसर, सुगर, नसाहरूको समस्या दिन्छ भनेको छ। यो तपाईँले चन्द्रग्रहण शान्ति गर्नु भएन भने लेखेर राख्नुहोला, जन्मदिने माताको स्वास्थ्यमा समस्या बन्दै जान्छ, मोटाउँदै जान्छ कि चाहिँ शरीरहरूमा श्वास प्रश्वासको अल्छीपना बढ्दै जान्छ भनेको छ। चन्द्रग्रहण हेऱ्यो भने जन्मदिने मातालाई सर्जरी अपरेसन गराउँछ। चन्द्रग्रहण हेर्न नमान्नुहोस्, केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्। दशौँ स्थानमा सूर्य शुक्र छ। दशौँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। सूर्य र शुक्रले टेक्निकल, डाक्टर, इन्जिनियर, पाइलट बन्छ भनेको छ। 11औँ स्थानमा बुधले धन दिन्छ। 12औँमा कुनै पनि ग्रह छ। तपाईँको छोरालाई के छ भाग्यमा केतु र चन्द्रमा चन्द्रग्रहण भाग्यमा भयङ्कर अवरोध गर्छ, सरकारी जागिर हुँदैन, भए पनि निलम्बनमा परिन्छ भनेको छ। ए के उड्डयन पर्यटन उड्डयन मन्त्रालयको के अधिकारी भ्रष्टाचारमा पऱ्यो नि त्यस्तै हुन्छ। भाग्यमा केतु र चन्द्रमा चन्द्रग्रहणले सरकारी जागिरमा सुनिश्चित मुद्दा मामला आउँछ, निलम्बनमा परिन्छ। राहु र बृहस्पति गुरु चण्डाल दोष, कुल देवताको दोष देखिन्छ। राहु बृहस्पतिको, केतु र चन्द्रमाको, शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले सामूहिक दुर्घटना हुन जान्छ भनिएको छ। यो दशौँ स्थानमा सूर्य र शुक्रले डाक्टरै बन्छ भनेको छ। सूर्य र शुक्रले पति सुख पनि मिल्दैन। अब यी 8वटा ग्रह शान्ति गर्नु पर्यो। बृहस्पतिसँग राहु मिल्यो, चन्द्रमासँग केतु मिल्यो, चन्द्रग्रहण भयो, शनिसँग मङ्गल महाअग्नियोग पर्यो, सूर्यसँग शुक्र पति सुख मिलेन। सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह, पुरुष कारक ग्रह, त्यसैमा शुक्र भनेको स्त्री कारक ग्रह, महिला कारक ग्रह, शुक्र त्यसैमा मिल्यो, पति सुख पनि मिलेन। त्यसो भएर यी ग्रह शान्ति गर्दा राम्रो। तपाईँको बाबुलाई 4 वर्षसम्म नराम्रो ग्रह चलेको थियो। 4 वर्षमा घर गृह चेन्ज हुने, ठाउँ चेन्ज हुने, बसाइसराई हुने, पिताले जागिर खाए टाढा टाढा पठाइदिने। 4 वर्षदेखि 9 वर्षमा राम्रो थियो, बुध ग्रह चलेको थियो, घर बनाउने, जग्गा किन्ने, पिताले जागिर खाए प्रमोसन हुने। अहिले 9 वर्षदेखि 15 वर्षमा तपाईँको छोराको नराम्रो ग्रह चलिरहेको छ। टाइम टिप्नुहोस्। छैटौँ स्थानको शनि चलेको छ, हातखुट्टा टुटफुट हुने, बिरामी हुने, चोटपटक लाग्ने, जन्मदिने मातालाई आफूलाई केही स्वास्थ्यमा समस्या आउने, पढाइमा अवरोध गर्ने नराम्रो ग्रह चलिरहेको छ। 15 वर्षमा शनि मङ्गल महाअग्नियोग परेको छ। यो भनेको अलिकति नराम्रो, अग्नि भए चोटपटक दुर्घटना हुने, पढाइमा डिस्टर्ब गर्ने, घर गृह चेन्ज हुने, बोर्डिङ स्कुल चेन्ज हुने। तपाईँले त भर्खर 10 वर्षका भए तपाईँको बाबु, अझ 5 वर्ष बाँकी छ। 9 वर्षदेखि 15 वर्षको समय टिपेर राख्नुहोला। तपाईँको सानोतिनो चोटपटक लाग्ने, बिरामी हुने, घर गृह चेन्ज हुने, मातापितालाई टाढा राख्ने, अलिकति समस्या आउने योग छ। यो रेकर्ड पनि हुन्छ। तपाईँको छोराले र ग्रह शान्ति स्वस्ति गर्नुभयो, राम्रोसँग उ गर्नुभयो भने त केही नहोला, सानोतिनो होला, नत्र भने भयङ्कर नराम्रो ग्रह चलिरहेको छ। यो रेकर्ड पनि हुन्छ, सुन्न पनि सक्नुहुन्छ। तपाईँको छोराको 15 वर्षसम्म अलिकति नराम्रो छ। छैटौँ स्थानको रोग, ऋण, शत्रु स्थानको ग्रह चल्दैछ, 1 वर्ष भइसक्यो। यस्तै भन्दा दर्शक हामीले तपाईँहरूलाई यिनै विधि पद्धतिको बारेमा जानकारी गराएको छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनैले नै मानिसलाई शुभ अशुभ फलहरू दिन्छ। र जब तपाईँ हेराइसक्नुभयो, हेराइसकेपछि ओहो केही पनि भएको थिएन, हेराइयो हेराइयो त यस्तो नराम्रो ग्रह चलेको छ भने ज्योतिषले त तनाव दियो भन्नु होला, त्यो होइन। तपाईँहरूलाई मैले टाइम दिन्छु, त्यो टाइम टिपेर राख्नु होला। त्यो टाइमभित्र के हुन्छ भन्दाखेरिमा अब छैटौँ स्थानको ग्रह चलो भने आफैलाई, आफ्नो जन्म दिने मातापितालाई, लग्नको चौथो दशौँ स्थानको चलो भने मातापिता हजुरबा हजुरआमालाई, मामाको घरतिर आफ्नै घरतिरको हजुरबा हजुरआमालाई, भाग्यको ग्रह चलो भनेपछि जन्म दिने मातापितालाई, चौथो स्थानको मालिक अष्टमी स्थानमा गरेछ भने आमालाई, यो ग्रहले सुनिश्चित असर गर्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा अब गरियो केही दुई चार पैसा खर्च गरेर गरियो, भएन भने चाहिँ हुने थियो कि हुने थिएन, त्यत्तिकै गरियो भनिन्छ। यदि गरिएन र भयो भनेपछि त पछुतो त हुन्छ नि। हो, त्यसो भएर जीवनमा त्यो आफूले विचार गर्ने हो। अब हेराउँदैमा टेन्सन मान्ने कुरो छैन।
र पिर चिन्ता लिनुपर्ने आवश्यक पनि छैन। जस्तो पाइलट एउटा प्लेन दुर्घटनाबाट जोगियो भने त्यो फेरि त्यसले प्लेन चलाउँछ कि नै? एकचोटि त दुर्घटना भयो, फेरि दुर्घटना हुँदैन होला नि भनेर चलाउँछ, चलाउनु छोड्छ त छोड्दैन। डक्टरले पनि कुनै डक्टरले कुनै व्यक्तिको अपरेसन गर्दा कोही मान्छेको मृत्यु भयो भने हो मान्छे त मृत्यु भयो, अब म डक्टरी काम गर्दिनँ, म त छोडिदिन्छु भनेर छोड्छ? छोड्दैन। उसले आफ्नो पेसा नित्य निरन्तर गरिरहन्छ। त्यस्तै ज्योतिषले पनि कुनै कुरा भएन, भविष्यवाणी मिलो मिलो भनेपछि त राम्रो भयो, मिलेन भने के त्यसले पेसा छोड्छ? छोड्दैन। तर त्यो समय अवधिभित्रमा तपाईँले नगरेपछि के हुन्छ भने हानि नोक्सानी केही कम होला, तर हुन त सुनिश्चित हुन्छ, तर केही शान्ति स्वस्ति गरेर विधि गरेर बच्न सकिएला। पानी ठुलो बाढी भेल आइरहेछ, तपाईँ त्यहीमा बाढी भेल आयो बेला नदीभित्र बस्नु भने तपाईँ बस्नुहुन्छ त जति नै पौडी खेल्न जाने पनि बगाउँछ कि। बाढी भेल आउँछ, एकछिन जान्छ, त्यो थामिएपछि गइसकेपछि पसियो भने के हुन्छ, तर्न सकिन्छ। त्यस्तै ज्योतिषी विद्या भनेको के हो भन्दाखेरिमा तपाईँलाई पानी परिरहेछ, काहीँ जानुपर्नेछ, त्यो समयमा तपाईँ 10 बजे कुनै ठाउँ मिटिङमा जानुपर्नेछ, पानी आइरहेछ। अब ज्योतिष कहाँ जानु भने तपाईँले ल 10 बजे पुग्नु पनि पर्नेछ, पानी फाट्दैन, ल तपाईँले छाता ओढेर जानुहोस् त, तपाईँ भिज्नुहुन्न, टाइममा पुग्नुहुन्छ। विधि पद्धति त्यति हो, बार हाल्नुहोस् भन्ने हो। ज्योतिषले तपाईँलाई खुवाइदिने, चटाइदिने, पिटाइदिने, जुटाइदिने, तपाईँको आएका घटनाहरू परिघटनाहरू तपाईँको ज्यान बचाइदिने होइन। त्यसो भएर दिन दशाहरू भनेको कस्तो भने बुझ्नुपर्छ, कस्तो दिन दशा चल्दै रहेछ त भन्ने कुरा बुझ्ने। तर के हुन्छ भन्दाखेरिमा त्यो दिन दशा बुझ्दैमा केही हुँदैमा केही हुन्छ त हुँदैन। अब हामीले हेराउँदा तपाईँको अश्लेषा नक्षत्रमा जन्म भएर रहेछ, तपाईँको इन्टरकास्ट बिहा हुन्छ, तपाईँको अलिकति विवाहमा समस्या आउँछ, अलि पति सुख पाउनुहुन्न भनेर हामी भन्छौँ। अनि यो अश्लेषा नक्षत्रले मान्छेलाई नक्कलले बनाउँछ, वेश्यावृत्तिमा लगाउँछ भन्छ मान्छेलाई। अनि तपाईँले यस्तो भन्न मिल्छ भन्नुहुन्छ। तपाईँको दुई विवाह भयो कि नै भन्दा दुई त होइन नि, तीन भइसक्यो गुरु भन्नुहुन्छ। हो, त्यसो भएको कारणले के भन्दाखेरि हामीले तपाईँहरूलाई के भन्दा भने सहज तरिकाले भन्ने हो, त्यो त बुझ्ने तपाईँहरूले हो। त्यसो भएर यी के हुन्छन् भने विभिन्न योगहरू चिनामा बनिरहेका हुन्छन्, विभिन्न समस्याहरू बन्छ, नबन्ने होइन। यस्तै हामीले शास्त्रमा भनिएअनुसार के भनिएको छ भन्दाखेरिमा हनुमान चालिसा र शालिग्राम महिला जातिले पूजा गर्नु हुँदैन भनेको छ। हनुमानलाई पूजा गर्न मिल्छ, तर हनुमान चालिसा नगर्नुहोस् र शालिग्रामलाई महिलाले पूजा नगर्नुहोस् भनेको होइन। कति वाद विवाद र प्रतिक्रिया छ तपाईँहरूमा। महिला मान्छेले हनुमान चालिसा पढ्न मिल्दैन, महिला मान्छेले शालिग्रामलाई पूजा गर्न मिल्दैन भन्ने कुरा होइन। तपाईँले मिन्स भएको बेलामा अथवा रजस्वला भएको बेलामा नपढ्नुहोस् हनुमान चालिसा, त्यो पढ्ने कुरो पनि परेन। र वास्तवमा शालिग्रामलाई महिलाले नछुनुहोस् भनेको मात्रै हो। त्यसो भएर शालिग्रामलाई महिला व्यक्तिहरूले छुन मिल्दैन भनिएको छ शास्त्रमा। के कारणले छुन मिलेन, किन मिलेन, कहाँ कुन शास्त्रमा लेखिएको छ भन्ने भने निर्णय सिन्धुमा हेर्न सक्नुहुन्छ। हामीले लेखेको निर्णय सिन्धु पनि होइन, हामीले बनाएको निर्णय सिन्धु पनि होइन। त्यसो भएर घरमा शालिग्रामका मूर्तिहरू पनि के छन् भन्दाखेरिमा र बेजोडहरू राख्नु हुँदैन, जोडी राख्नु हुँदैन। जस्तो कसैले दुईवटा राख्छ, कसैले चारवटा राख्छ, त्यो नराख्नुहोस् भन्छ। यदि घरमा शालिग्राम राख्न चाहनुहुन्छ भने एउटा राख्नुहोस्, तिनवटा राख्नुहोस्, पाँचवटा राख्नुहोस्, नौवटा राख्नुहोस्, 11वटा राख्नुहोस्, 13वटा राख्नुहोस्, तर के हुन्छ भने जोडी नराख्नुहोस् भन्छ। एउटा राखे भइहाल्छ एक घरमा भनेपछि दुईवटा किन राख्नु पर्यो, कि तिनवटा बनाउनु पर्यो अरे, दुईवटा नराख्नुहोस् भन्छ। त्यसै शालग्राम पनि के हुन्छ अरे, शालिग्राम पनि यो तपाईँको टुटे फुटेको चोटी खोटी भएकोलाई नपुज्नुहोस् भन्छ। त्यो त अब कालीगण्डकी नदी किनारमा जति पनि पाउँछ। यदि महिला जातिले हातले स्पर्श नगरिकन टाढैबाट पूजा गर्न सक्नुहुन्छ जौ तिल कुशले शालिग्रामलाई भनेको छ।
र शालिग्रामलाई अक्षता चढाउनु हुँदैन। त्यसो भएको कारणलाई पिपललाई पनि अक्षताले पूजा गर्नु हुँदैन। अब अक्षता टाढैबाट राख्न सक्नुहुन्छ, अक्षताले पिपल विष्णु भगवानलाई पनि पूजा गर्न मिल्दैन र शालिग्रामलाई पनि अक्षता चढाउनु हुँदैन भनेको छ र महिलाले छुनु हुँदैन भनेको छ। अब यो कलियुग हो, कलियुगमा त के छ त भन्दाखेरि कसले मान्छ, कसले बुझ्छ, कसले पत्याउँछ र पत्याउनुहुन्छ र पत्याउनुहुन्न। शालिग्राम भनेको त सबै देवताहरूको स्वरूप हो। त्यसो भएर शास्त्रमा भनिन्छ भगवान शालिग्राममा गणेश, सरस्वती, ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, दुर्गा, शक्ति दिवा देवता, नवग्रह देवता, नवदुर्गा, अष्टमार्तिका, वसु देवता आदि कुनै पनि देवता, देवी आदि देवताको आह्वान गरी पूजा गर्नुपर्छ। त्यसो भएर यसलाई चाहिँ महानिर्वाण मन्त्र पनि भनिन्छ। शालिग्राम भनेको त्यस्तो हो। यसरी ग्रन्थमा लेखिएको छ। शालिग्राममा सबै देवताको स्वरूप मानिन्छ। त्यसो भएर कुनै देश राष्ट्रमा पाइँदैन, हाम्रो नेपालमा मात्रै पाउँछ। शालिग्राम भनेको हाम्रो नेपालमा मात्रै पाउँछ, काली गण्डकी नदीमा, अन्त कुनै देश राष्ट्रमा पाउँदैन। जुनसुकै देश राष्ट्रमा पाउने भइदिए त के पो हुन्थ्यो। त्यसो भएर त्यसमा शालिग्रामहरूलाई के हुन्छ, उठाउन दिँदैन, लग्न दिँदैन, नियन्त्रण गरिएको छ। त्यसो भएर काली गण्डकीका त्यो शालिग्राम कसैले टिप्न पाउँदैन। त्यसो भएको कारणले शालिग्रामका सबै देवताको स्वरूप मानिएको हुनाले महिला जातिले पूजा नगर्नु भनिएको। अब त्यसलाई चाहिँ भगवानका शालिग्राम गणेश पनि मानिन्छ, सरस्वती पनि मानिन्छ, ब्रह्माजी पनि मानिन्छ, विष्णु पनि मानिन्छ, महादेव पनि मानिन्छ, लक्ष्मी पनि मानिन्छ, दुर्गा पनि मानिन्छ, दिग्पाल पनि मानिन्छ, देवता पनि मानिन्छ, नवग्रहको देवता पनि मानिन्छ, नवदुर्गा पनि मानिन्छ, अष्टमार्तिका पनि मानिन्छ, वसुदेवा पनि मानिन्छ, अनि देवी देवताहरू पनि मानिन्छ। अनि त्यसो भए महानिर्वाण भनिन्छ त्यसलाई। त्यसो भएको कारणले महानिर्वाण भएको हुनाले सबै देवताहरू रहने भएको हुनाले वासस्थान मानिने भएको हुनाले शालिग्राम महिलाले नछुनु, टाढैबाट पूजा गर्नु, जौ तिल कुशले गङ्गाजीको जलले चामलको अक्षताको टिको नपूजा गर्नु भनिएको छ। त्यसो भएको कारणले यो भनिन्छ। यस्तै पञ्चो पूजा भनिन्छ। जस्तो हामीले चन्दनहरू, सिन्दुरहरू, फुलहरू, धूपहरू, दीपहरू, नैवेद्यहरू, यी पाँच सामग्री भएको पूजालाई पञ्चोपचार पूजा भनिन्छ। यस्तै दशोपचार पूजा भनिन्छ। दशोपचार पूजा भनेको के हुँदैन, अर्घ, पाद्म, आचमनी, स्नान, वस्त्र, चन्दन, सिन्दुर, फुल, धूप, दीप, नैवेद्य, यी 10 थोक सामग्रीलाई पूजा अथवा दशोपचार विधि भनिन्छ। यस्तै षोडश पूजा विधि पनि भनिन्छ। षोडश पूजा विधिमा के के पर्छन् भनेपछि हवन पर्छ। षोडशोपचार पूजा गर्नु पर्यो भन्नुहुन्छ नि कसैले, हवन अनिवार्य पर्छ, आसन पर्छ, पद्मासन पर्छ, अर्घ, स्नान पर्छ, नुहाइधुवाइ पर्छ, वस्त्र योग्य पवित्र भन्छ। योग्य पवित्र भनेको जनै सुपारी अनिवार्य पर्छ र चन्दन र सिन्दुर पनि पर्छ र तिल जौ अक्षता र फुलहरू, मालाहरू, दीप, नैवेद्य, ताम्र, पुनराचन, आरती पनि पर्छ। यसरी यी 16 चिज भएकोलाई पुष्पाञ्जली प्रार्थना पनि भनिन्छ। यी 16 प्रकारका सामग्री गरेर गरिने पूजालाई षोडशोपचार पूजा भनिन्छ। तपाईँले यी 16वटा चिजले पूजा गर्नुभयो, आरती गर्नुभयो भनेपछि षोडशोपचार पूजा भयो। यो पूजा पनि फरक प्रकारको छ। षोडशोपचार पूजा, दशोपचार पूजा, पञ्चोपचार पूजा। अब हुने मान्छेले षोडशै गर्ने, नहुने मान्छेले पञ्चवटा। अब चन्दन, सिन्दुर, फुल, धूप, दीप भनेको बत्ती बालिदिने, नैवेद्य भनेको फलफुलहरू चढाइदिने, अनि सिन्दुर र चन्दनले पूजा गरिदिए पनि हुन्छ, धूप बालिदिए पनि हुन्छ। यी पाँच तत्त्व भयो भने पूजा भइहाल्छ। त्यसो भएर जौ तिल कुश भयो भने झनै राम्रो। त्यसो भएको कारणले के हुन्छ भने षोडशोपचार। यसरी पूजा गर्दा पनि विभिन्न ध्यान मनन गरेर पूजा गर्नु भनिएको छ। भगवान शिव र भगवान सूर्यलाई शङ्खको जलले पूजा नगर्नुहोस्, शङ्खबाट झरेको पानीले पूजा नगर्नुहोस्, तामाकोले र शुद्ध जलले पूजा गर्नुहोस् भनिन्छ। अनि भगवान शालिग्राम शिलामा तुलसी र बर अथवा पिपल अक्षता कहिल्यै नचढाउनुहोस्। यहाँ भनिरहेछ, के भनेको छ? भगवान शालिग्रामलाई, तुलसीलाई पनि अक्षताले पूजा नगर्नुहोस्। कुरो बुझ्नुभयो? तुलसीलाई पनि शालिग्रामलाई पनि बर अथवा पिपलमा अक्षता कहिल्यै नचढाउनु, चढाउनु पनि हुँदैन। केवल तिल र जौ मात्र पूजा गर्नुपर्दछ। जलले पूजा गर्नुहोस्, तिलले पूजा गर्नुहोस्, कुशले पूजा गर्नुहोस्। तर के छ त भन्दाखेरिमा तुलसीलाई, शालिग्रामलाई, पिपललाई र बरलाई कहिल्यै पनि अक्षताले पूजा नगर्नु। तपाईँले अक्षताले पूजा गर्नुपर्ने बाध्यता भने राखिदिनुहोस् अरे, अलग्गै टाढा, पूजा नगर्नुहोस् अरे भनिएको छ। त्यसो भएर तुलसी पूजाको दिन, एकादशी व्रतका दिन हामी पक्कै पनि भात त खाँदैनौँ, रोटी नै खान्छौँ। जन्म दिने मातापिता हुनुहुन्न भने एकादशीको दिन भात नखानु, रोटी खानु राम्रो मानिन्छ भनेको छ। त्यसो भएर के रहेछ त तुलसीलाई र शालिग्रामलाई अनि बर र पिपललाई पनि के छ त शास्त्रमा निर्णय सिन्धुमै लेखिएको छ। अक्षताले कसलाई पूजा गर्ने कसलाई पूजा नगर्ने भनेर लेखिएको छ। त्यसो भएर तपाईँले अक्षताले पूजा नगर्दा राम्रो हुन्छ भनेको छ। के चिज रहेछ त हामीले अक्षताले पूजा नगर्ने? शालिग्राम, पिपल, बर र केलाई रहेछ त भन्दाखेरिमा यसरी हामीले यो कुरा पनि बुझ्न अति नै आवश्यक हुन्छ। तुलसीलाई पनि गर्नु हुँदो रहेछ। एउटा शालिग्रामलाई, एउटा तुलसीलाई, एउटा बरलाई, पिपललाई, अर्को विष्णु भगवानलाई। विष्णु भगवानलाई पनि अक्षताले पूजा नगर्दा राम्रो मानिन्छ भनेको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि विभिन्न स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ बल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।